रातितिर चाहिँ नि इभन हामीले there is a cream which includes retinoids के हजुरको। अनि बिहान चाहिँ नि what we can add vitamin C as well के, त्यसले चाहिँ ब्राइटनिङ लाइटनिङ पनि काम पनि गर्छ हजुरको, प्लस चाहिँ एन्टी एजिङ इफेक्ट पनि गर्छ हजुरको, डार्क स्पट्स पनि घटाउँछ। हामीले कति वर्ष लाइक हुन्छ नि पढेर जानेको कुराहरू हो नि त। So we'll be able to share our knowledge to you. Chemical peel भन्नाले चाहिँ के बुझिन्छ भनेपछि हाम्रो माथिल्लो लेयर्सहरू निकाल्ने। So Botox is a very popular nowadays होइन। सो बोटक्सले चाहिँ what it is, we give a botulinum toxin के हजुरको, we inject in a specific spot. They ask me this question कि फेरि रिङ्कल बढ्ने हो कि भनेर चाहिँ नि they tell me के that's a myth. हजुरको डेली लाइफस्टाइलले पनि रिङ्कल्सहरू फर्म गर्नलाई चाहिँ नि गर्न सक्छ। कतिजना पेसेन्ट्सहरू they come to us saying there is an irritant contact dermatitis हो। फेस चाहिँ नि लाइक हाम्रो अब पर्सनालिटी देखिने, हामीलाई मान्छेले चिन्ने नै अनुहारबाट हो। एन्सियस नहुने, डिप्रेस्ड नहुने, किनकि छालाको आजकल धेरै उपचारहरू आइसकेको छ। नमस्ते, म डाक्टर अपर्णा शाह, छाला रोग विशेषज्ञ, लेजर एन्ड डर्मेटोसर्जन। म यो क्षेत्रमा कार्यरत रहेको अलमोस्ट 20 इयर्स जति भइसकेको छ र अहिले हाल म Derma Perfect Skin Laser and Plastic Surgery सेन्टरमा काम गरिरहेको छु। चौरी भन्नाले चाहिँ के बुझिन्छ भनेपछि हाम्रो अनुहारमा लाइनहरू देखिने, फोल्ड्सहरू देखिने, जसले चाहिँ देख्दाखेरि चाहिँ कस्मेटिकली चाहिँ नराम्रो देखिन्छ कि होइन। अब यो रिङ्कल्स फर्म हुने मेन कारण चाहिँ के भन्छ, आफ्नो आफ्नो लाइफस्टाइल पनि हो एक्चुअली होइन। लाइफस्टाइलमा युजली अब धुम्रपान गर्ने, रक्सी बढी खाने, निन्द्रा कम गर्ने, चिन्ता बढी लिने, तिनीहरू मान्छेलाई अलिकति बढी मात्रामा देखिन्छ। अब यो चौरीपनमा सेकेन्ड रिजन चाहिँ इभन घाम है, सनलाइट एक्सपोजरले पनि धेरै भूमिकाहरू खेलिरहेको हुन्छ। थर्ड रिजन हजुरको अर्को चाहिँ नि जेनेटिक फ्याक्टर के, हाम्रो जिन्स कस्तो छ त्यसमा पनि हामीले ले गर्दाखेरि पनि अलिकति रिङ्कल्सहरू बढी आउने देखिन्छ। त्यो बाहेक चाहिँ तपाईँले स्किन केयर कसरी गरिराख्नु भएको छ त, तपाईँले अब बिहान कसरी तपाईँले केयर गरिराख्नु भएको छ, बेलुका तपाईँले छाला कसरी टेक केयर गरिराख्नु भएको छ, त्यसमा पनि डिपेन्ड गर्छ कि हजुरको। आफ्टर क्रसिङ 25 इयर्स हाम्रो चाहिँ 1% of the collagen tissue, elastic टिस्युहरू चाहिँ लुज हुँदै जान्छ कि हजुरको। अब त्यो हामीले बढाउने क्रम गर्नु पऱ्यो कि डिफ्रेन्ट विधिहरूले गर्दाखेरि होइन। त्यो बाहेक चाहिँ नि कस्तो हुन्छ भने छाला आफै पनि नोटिस गर्छ, पहिला जति छाला हुन्छ छाला चाहिँ पातलो हुँदै गइरहेको हुन्छ, हाम्रो नसाहरू अझ देखिरहेको हुन्छ, फोल्ड्सहरू बढ्दै जानुहुन्छ, हाम्रो छाला चाहिँ नि स्याग हुन्छ होइन। उमेर बढ्दै गइसकेपछि के हुन्छ त, स्यागिङहरू पनि हुन थाल्छ कि हजुरको। सो त्योबाट चाहिँ नि हाम्रो बुढौली देख्यो है, चाउरी पऱ्यो, मान्छे त बुढो हुन थाल्यो भनेर चाहिँ भन्न थाल्छ कि। Nobody wants to look old नि होइन, भने पनि होइन I want to age gracefully भनेपछि nobody wants to look young and रिङ्कल्सहरू form गर्नु कसैलाई पनि चाहनु हुँदैन होला मलाई जहाँसम्म लाग्छ कि होइन। तर अब यो गर्नलाई धेरै प्रविधिहरू आजकल त फर्स्टमा चाहिँ नि हामीले first prevention is better than cure भनौँ न होइन। सो त्यो गर्दाखेरि चाहिँ नि हामीले चाहिँ पहिला चाहिँ के गर्नु पऱ्यो त भनेपछि हामीले स्किन केयरै घरबाट सुरु गरौँ न होइन। स्किन केयर गर्दाखेरि हामीले चाहिँ नि बेसिकली चाहिँ नि अब फर्स्ट एन्ड फरमोस्ट त हामीले चाहिँ नि अब मोइस्चराइजर लगाउँ होइन, स्किन क्लिन्ज गरौँ होइन, सनस्क्रिनहरू लगाउँ है। 4 स्टेप्समा हुन्छ कि पहिला चाहिँ नि फेस क्लिन गर्नुपर्छ हामीले, क्लिन्जिङ स्टेप्सहरू हुन्छ कि। अनि त्यसपछि हामीले के गर्छ, टोन गरौँ स्किनलाई होइन। अनि त्यसपछि what we do is moisturizer, day क्रिमको moisturiser पनि लगाउने, नाइट क्रिमको मोइस्चराइजर पनि लगाउने कि होइन। फोर्थमा चाहिँ नि हामीले चाहिँ नि सनस्क्रिन पनि लगाउने कि, बिहान सनस्क्रिनहरू लगाउँ हामीले होइन। अनि रातितिर चाहिँ नि इभन हामीले there is a cream which includes retinoids के हजुरको। अनि बिहान चाहिँ नि what we can add vitamin C as well के, त्यसले चाहिँ ब्राइटनिङ लाइटनिङ पनि काम पनि गर्छ हजुरको, प्लस चाहिँ एन्टी एजिङ इफेक्ट पनि गर्छ हजुरको, डार्क स्पट्स पनि घटाउँछ के भाइटामिन सीले। सो त्यो पनि हामीले हाम्रो युजली स्किन केयर रेजिमेन्टमा we can include vitamin C, अनि नाइटमा चाहिँ we can include रेटिनोइड्स होइन, त्यसले त अलिकति प्रिभेन्ट गर्नलाई डेफिनेटली it helps. त्यो बाहेक चाहिँ नि हाम्रो डे टु डे कार्य गर्दाखेरि take loads and loads of water के हजुरको। खानेकुरामा let's take more fruits, भेजिटेबल्सहरू होइन, नराम्रो हेबिट्सहरू, स्मोकिङ नगरौँ होइन, एल्कोहल नखाऊँ होइन, त्यो त सक्छौँ नि, एक्सर्साइज गरौँ हामीले होइन। त्योबाट पनि धेरै हामीले चाहिँ नि रिङ्कल्सहरू फर्म हुनलाई चाहिँ नि हामीले जोगाउन सक्छौँ। हुँदै नभइसकेपछि नि let's go through the हाम्रो नन इन्भेजिभ प्रोसिजर्सहरू पनि, we have so many non invasive प्रोसिजर्सहरू चाहिँ we can do that हजुरको। फर्स्ट स्टार्टिङमा they will be teaching you skin care रेजिमेनहरू कि you do this, you do that, this is how you can apply according to skin type के हजुरको। यदि हजुरको ओइली स्किन छ भने डिफ्रेन्ट स्किन हामीले मलमहरू दिन्छौँ, ड्राई स्किन छ भने, सेन्सिटिभ स्किन छ भने त्यस्तै अनुसार हामीले we give you क्रिम्सहरू, त्यही अनुसार you can apply the क्रिम्सहरू and you follow the skin रेजिमेनहरू। हुँदैन हजुर, that's not good के हजुर, because you not be knowing your skin type no. अब हामीले कति वर्ष लाइक हुन्छ नि पढेर जानेको कुराहरू हो नि त, so will be able to share our knowledge to you होइन। त्यो अब लिटल नलेज is dangerous के हजुर होइन, सो it's better like थाहा पाएको मान्छेसँग कन्सल्ट गरेर नि लगायो भने बेटर। थाहा पाएन भने हजुरको कुरूप पनि हुनसक्छ, किनकि हाम्रो अब मेडिकल क्रिमहरू भनेको चाहिँ ट्राइड एन्ड टेस्टेडबाट बनायो हो नि त, पुरा उ गरेर होइन। अब त्यो गरेमा चाहिँ कुरूप मात्रै नभएर हजुरको लाइक मनी पनि it's not like cheap नि त, सो हजुरको मनी पनि वेस्टहरू हुन्छ। अब लगाएर ट्राई गरिसकेपछि पनि नभयो भने मान्छेलाई कस्तो ए भएन, फ्रस्ट्रेसन पनि हुन्छ। So why you want to include all those things? So त्यो भयो भने चाहिँ एटलिस्ट कन्सल्ट डक्टरसँग जानकारी लिएर गरिसकेपछि हजुरको अप्लाई गर्न पनि राम्रो हुन्छ, because will be sharing our knowledge to you no, experience नलेजहरू will be sharing you, so त्यो अनुसार you can apply it. आजकल नेपालमा एभ्रिथिङ is available के, there is nothing not available here. बाहिर कन्ट्री, फर्स्ट वर्ल्ड कन्ट्रीमा मात्रै होइन, यहाँ पनि सबै कुराहरू अहिले अभाइलेबल भइसकेको छ कि। राइट फ्रम the हामीले पिलिङ गर्न सक्छौँ, केमिकल पिल भन्छौँ कि। केमिकल पिल भन्नाले चाहिँ के बुझिन्छ भनेपछि हाम्रो माथिल्लो लेयर्सहरू निकाल्ने कि, हामी we don't go deep पिलहरू है, फेरि है अलवेज चाहिँ सुपरफिसियल पिल गर्न सक्छौँ हामीले। सुपरफिसियल पिल माथिपट्टिको लेयर्सहरू निकाल्ने, सो माथिपट्टिको लेयर सेल टर्नओभर टाइमहरू अगेन भइसकेपछि हाम्रो नयाँ छालाहरू जेनेरेटहरू हुन्छ, सो सेल टर्नओभर टाइम बढ्छ, सो नयाँ कोलाजन सिन्थेसाइज हुन्छ, सो त्यो भयो भने रिङ्कल्सहरू घट्छ, सिम्पल होइन। रिङ्कल्सहरू लेस फर्म पनि हुन्छ, भएको रिङ्कल्स पनि घट्छ होइन। त्यो बाहेक चाहिँ नि हामीले चाहिँ नि मसिन टु डर्माब्रेजन, माइक्रोडर्माब्रेजनहरूबाट पनि हामीले चाहिँ नि we can do that. त्यसले पनि के त there will be increase blood circulation होइन। माथिपट्टिको लेयर्सहरू चाहिँ नि हामीले चाहिँ नि पुरा रब, खास्की जस्तो रब गरेर will be taking it out, अनि त्यसपछि त्यसले पनि सुपरफिसियली हुन्छ, त्यसले पनि हजुरको न्यू स्किन जेनेरेट गर्नलाई चाहिँ नि मद्दत पुऱ्याउँछ कि होइन। अब तेस्रोमा चाहिँ नि we can even do this new PRF treatment के हजुरको, सच अ नाइस। अब सिम्पल टर्ममा इभन हाम्रो बाहिर चाहिँ they is also call as vampire facial के हजुरको। We take your blood out, we put it in a centrifuge machine, the machine rotates and separate the plasma from the blood के हजुरको। अनि plasma is rich in collagen, जसले गर्दाखेरि चाहिँ नि हजुरको चाहिँ नि बडी कोलाजन जेनेरेट गर्छ कि, and it is safe because it's from your own blood, so we inject it त्यो, अनि we even त्यो माइक्रो त्यो निडलिङहरू गरेर पनि will be putting it inside त्यो डर्मा पेनहरू, त्यसले पनि कस्तो गर्छ न्यू स्किन जेनेरेट गर्न it helps, अनि रिङ्कल्सहरू चाहिँ नि लेसनहरू हुन्छ कि हजुरको। सो those प्रोसेसहरू पनि छ आजकल त। इभन हजुरको पिडिआरएन भन्ने त्यो उसको डिएनए के हजुरको, सालमनको डिएनए, त्योबाट पनि it's very nice हजुरको। त्यसले पनि माइक्रो निडलिङहरू गरेर न्यू त्यो अगेन त्यो कोलाजन जेनेरेटहरू गर्नुलाई चाहिँ नि it helps, अनि त्यसले पनि हजुरको रिङ्कल्सहरू जान्छ। So if you will be doing with experience doctor के हजुरको, त्यस्तो के पनि साइड इफेक्ट हुँदैन। इभन लाइक हुन्छ नि अब रिङ्कल्स कम गर्नलाई इभन बोटक्स We can do botulinum टक्सिनको injection we can do, that is also safe के एक्चुली हजुरको। त्यसले पनि लाइक त्यो लुगामा इस्त्री लगाए जस्तो टक्क रिङ्कल्सहरू छ नि, it just removes it like a magic के हजुरको, होइन? That's also can be done. Botox is also safe, but it has to be done through an experienced doctor के हजुरको। फिलर्स पनि आजकल it's become very very popular कि। अब त्यो चाहिँ नि what we do is अब रिङ्कल्स मात्रै फर्म नगरेको अलिक फोल्ड्सहरू पनि इन्क्रिजहरू हुन्छ नि त, laugh line, nasolabial fold deepen हुँदै जान्छ नि त। त्यसमा चाहिँ नि we can give you fillers के हजुरको। फिलर्समा चाहिँ नि के हुन्छ भने there is an hyaluronic acid in it. त्यसले चाहिँ नि के छ त, छालाको चाहिँ घटेको भाग चाहिँ नि अपलिफ्ट गर्छ कि हजुरको। So again you will be getting your youthful appearance back. Microdermabrasion, it's through machine के हजुर। We have this machine जसले चाहिँ माथिल्लो एपिडर्मिस लेयर चाहिँ we will be removing it. अनि त्यसले चाहिँ कस्तो भने कोलाजन जेनेरेट गर्न चाहिँ it helps. अनि यसले पनि के त फाइन लाइन्स, रिङ्कल्सहरू डिमिनिस गर्छ। एट the same time हाम्रो स्किनमा चाहिँ नि ब्लड सर्कुलेसन्सहरू पनि बढाइदिन्छ। खास कि जस्तो रब गर्ने, अनि त्यसले चाहिँ नि माथिपट्टिको स्किनको लेयर्सहरू चाहिँ नि रिमुभ गर्ने क्या हजुरको थ्रु the machine, होइन, रब गरेर। अनि एन्ड यो पनि we don't prefer deep dermabrasion, only the superficial माइक्रोडर्माब्रेजन्सहरू we can do. त्यसले पनि एक्ने स्कार्सहरूलाई भयो, not only रिङ्कल्स हजुरको, इभन एक्ने स्कार्सहरूलाई गर्नु मिल्छ। स्किनमा सिम्पल आजकल एजिङले इभन पोर्सहरू फर्म हुन्छ कि हजुरको, सो पोर्सहरू पनि रिमुभ गर्नलाई चाहिँ it helps. Blood circulation increase गरेर इभन स्किनमा ग्लोहरू can be possible. त्यो पनि again it's through the laser technology के हजुरको। अब CO2 लेजरहरू, so many other forms of लेजरहरू we have it, जसले चाहिँ नि माथिल्लो स्किन लेयर्सहरू रिमुभ गर्छ, कोलाजन जेनेरेटहरू गर्नलाई हेल्प गर्छ, जेनेरेट गर्नलाई चाहिँ हेल्प गर्छ र फाइन लाइन्सहरू, डिप रिङ्कल्सहरू रिमुभ गर्छ हजुरको। So Botox is very popular nowadays, होइन? सो बोटक्सले चाहिँ what it is, we give a botulinum toxin के हजुरको, we inject in a specific spot के, जता जता मसल्सहरू हुन्छ। सो मसल्सलाई चाहिँ नि कन्ट्र्याक्ट हुन नदिने हो कि, रिल्याक्स फेजमा राखेर। सो इभन डिप त्यो रिङ्कल्सहरू पनि it's gets removed के, बुझ्यो नि। अब आजकल त इभन बेबी बोटक्सहरू पनि छ, which we can give you in small small डोजेसहरू। अनि त्यसले पनि त्यो रिङ्कल्सहरू घटाउनलाई चाहिँ it really helps के हजुरको, and it really looks nice के, like wrinkles it's remove like a magic के हजुरको। It's like हुन्छ नि, लाइक त्यो आइरन लगाउँछ नि क्लोथमा, रिङ्कल त्यो क्लोथमा त्यस्तै गरिकन नि it goes के। It has a very good response. But having said that, Botox is good, but it has to be done with through the experienced doctor के हजुरको। Though it is the even side effect is temporary. अब कस्तो भनेपछि अब टोसिसहरू हुने, आइलिडहरू तल झर्ने हजुरको, राम्रो रिस्पोन्सहरू नदेखिने, त्यस्तो पनि इफेक्टहरू हुन्छ। We have to repeat at least 6 month, 4 to 6 monthly चाहिँ नि you need to do it. It's not a permanent process, it's a temporary process. It gives a very good response. मान्छेले they ask me that question also के, when like patient comes for me to give Botox नि, डक्टर साहब मेरो त they ask me this question कि फेरि रिङ्कल बढ्ने हो कि भनेर चाहिँ नि they tell me के। That's a myth हजुरको अगेन, होइन, बढ्दैन। तर हजुरको बोटक्स लगाइसकेपछि यो skin will look so nice के हजुरको, youthful, nice, no wrinkles, you'll get your youthful appearance back के हजुरको। पछि त यो इट्स मैले भने नि, it's not a permanent process, it can be permanent process. So त्यो रिङ्कल्सहरू त it comes back, no? So once it comes back, त्यो उहाँकोले फेरि रिङ्कल्सहरू देख्न थाल्ने हो। एक्चुली त बोटक्सहरू लगाउँदै लगाउँदै गइसकेपछि एक्चुली त रिङ्कल्सहरू घट्छ, because you can use your muscles, no? So मसल्सहरू युजै नगर्न थालिसकेपछि you not be getting wrinkles actually कि लेटर अन।
रिङ्कल्सहरू घट्छ रादर देन बढ्ने। I usually tell that to patients and they are happy with the result के राम्रो भयो, रिङ्कल्सहरू भएन, एक्चुली मेरो रिङ्कल्स धेरै घट्यो डक्टर साहब भनेर। हजुरको डेली लाइफस्टाइलले पनि रिङ्कल्सहरू फर्म गर्नलाई चाहिँ नि गर्न सक्छ हजुरको। So you need to take loads and loads of water है, पानीको मात्रा बढाउने होइन। अनि खानेकुरा खानपानमा पनि हजुरको जङ्क फुडहरू नखाने, फ्रुट्स भेजिटेबल्सहरू बढी मात्रामा खाने होइन। अब सालमनहरू, फिसहरू, ओमेगा 3 फुड्स रिच फुड्सहरू बढी मात्रामा खाने होइन। अनि अब थर्डमा चाहिँ मैले भने लाइफस्टाइलहरू लाइक हुन्छ नि, don't smoke, don't take too much एल्कोहलहरू, that's not good for health मैले भने नि, त्यो चाहिँ गर्नै पऱ्यो। त्यो बाहेक चाहिँ हजुरको लाइफस्टाइल मोडालिटीमा इभन एक्सर्साइजलाई पनि include exercise as a daily routine, lifestyle रुटिनमा त्यो इन्क्लुड गर्नुहोस्। त्यसले पनि ब्लड सर्कुलेसनहरू बढ्छ, त्यसले पनि हजुरको कन्फिडेन्सहरू डेभलपहरू हुन्छ हजुरको। त्यो चाहिँ नि हजुरले आफ्नो डे टु डे रेजिमेन्टमा पार्नु पऱ्यो। त्यो चाहिँ नि मेथड्सहरू चाहिँ नि I don't tell them के don't do that भन्छु कि, because त्यसले गर्दाखेरि चाहिँ नि मोर अर लेस बडी चाहिँ इरिटेसन्सहरू गरेर हुन्छ कि स्किनमा। सो कतिजना पेसेन्ट्सहरू they come to us saying there is an irritant contact dermatitis. त्यो भन्नाले चाहिँ के बुझ्छ नि, छालाहरू चाहिँ सुन्निने, रातोहरू हुने, चिलाउने भएर पनि आइरहेको हुन्छ क्या हामी कहाँ फ्यु पेसेन्ट्सहरू, like 5 to 10% of the patient त्यो भनेर पनि आइरहन्छ, because they do the घरेलु उपाय कि। Because घरेलु उपायमा चाहिँ अब कति मात्रामा राख्ने, कति समय राख्ने, त्यसपछि लगाइसकेपछि के प्रिकसन्सहरू युज गर्ने, they will not be knowing no. So त्यसले गर्दाखेरि पनि छाला सुन्नाएर चिलाएर आइरहेको हुन्छ कि हजुरको। So I will be telling them please don't use those मेथड्सहरू, there so many tried and tested मेथड्सहरूबाट क्रिम्सहरू available छ market, why don't you use those things के। एक्सपेन्सिभै क्रिम्सहरू नभएर इभन लेस एक्सपेन्सिभ क्रिम्सहरू पनि it is available, why don't you use that होइन, जसले चाहिँ छाला राम्रो पार्छ, उज्यालो पार्छ, ग्लोइङ पार्छ होइन। सो युज those things भन्छु है म चाहिँ नि, don't use है भनेर भन्छु। म एज अ डक्टर भन्दाखेरि चाहिँ नि प्लिज you skin स्पेसलिस्टहरूतिर नै जानुहोस् भनेर भन्छु कि, because they have been experience, they have been studying this things skin for such a long duration of time कि don't take skin care just like ए के गर्नुपर्छ यो त के हो र भनेर। त don't forget, छाला भनेपछि नि it's the largest organ के हजुरको। छालाको पनि कति धेरै फङ्सन्सहरू छ हजुरको, just not just to look beautiful के हजुरको, it protects our skin हजुरको। छालाले हामीलाई प्रोटेक्ट गरिरहेको हुन्छ है। छाला थ्रु हाम्रो कति कुरा सिन्थेसाइजहरू गरिरहेको हुन्छ। One of the factor is vitamin D as well होइन। अब इम्युन फङ्सनमा यो छालाले इभन इम्युनिटीमा पनि हामीलाई हेल्प गरिरहेको हुन्छ कि। So please take care of the skin भन्छु कि म त होइन। अब भन्दाखेरि चाहिँ नि अब एक्सपिरियन्स लाइक हुन्छ नि स्किन स्पेसलिस्टहरूसँगै गर भनेर भन्छु म। Not only include your face कि I tell you include your face and neck as well कि, किनकि दुइटै देखिन्छ हो। फेस चाहिँ नि लाइक हाम्रो अब पर्सनालिटी देखिने, हामीलाई मान्छेले चिन्ने नै अनुहारबाट हो होइन। अब मान्छेले अब ए यस्तो मान्छेको क्यारेक्टर भन्दाखेरि नि अब अनुहारबाट नै भन्छौँ, त्यो फेसलाई बढी तपाईँले ध्यान दिनुहोस्। तर त्यसको साथसाथ हजुरले इभन बडीलाई पनि ध्यान दिनु पऱ्यो हजुरको। सो त्यो गर्दाखेरि पनि I will telling you like हुन्छ टेक केयर गर्दा even take care of your body skin as well. So use गर्दाखेरि इभन सोपहरू युज गर्दाखेरि पनि don't use harsh सोपहरू भन्छु म, मोइस्चराइज सोपहरू युज गर्नु, भाइटामिन ई ग्लिसरिनहरू भएको सोपहरू युज गरौँ भन्छु हजुरको होइन। एन्ड अन सेकेन्ड थिङ चाहिँ नि स्पेसली अहिले त के त विन्टर सिजन भयो नि त होइन हजुर। सो विन्टर सिजनमा हुँदाखेरि अब take care of your skin but don't take bath for a long duration of time पनि भनेर भन्छु कि टेक ऱ्यापिड टेपिड बाथ, छिटो छिटो नुहाउने होइन, 3 to 5 मिनट्समा नुहाउने। अनि नुहाइसकेपछि take a bath in with a lukewarm water पनि भन्छु म है, मनतातो पानीमा के हजुरको, तातो पानीमा पनि ननुहाइदिने, त्यसले पनि हार्म गरिरहेको हुन्छ छालालाई हजुरको होइन। अनि त्यो बाहेक चाहिँ नि हजुरको टावल युज गर्दाखेरि पनि डोन्ट रबहरू नगर्ने, बेसरीको नघस्रिने, ड्याबहरू गर्ने, त्यसले पनि हजुरको छालालाई राम्रो पार्छ। And after taking a bath take care of your body skin also, because that's also equally important होइन। सो ड्याबहरू गर्ने, अनि त्यो नुहाइसकेपछि तुरुन्त when skin is still wet, please apply moisturizer भनेर पनि भन्छु क्या हजुरको। उहाँहरू अब mostly like they are exposed to लाइट्सहरू होइन त, होइन? अब हामीहरू भन्दा पनि they are the celebrities नि, they are तिनीहरूको they be more exposed to like लाइट्सहरू भयो, मेकअपहरू भयो होइन। सो तिनीहरूले चाहिँ अझ they need to take more care के हजुर होइन। सो स्किन केयर अलिकति बढी मात्रामा गर्नु पऱ्यो उहाँहरूले। अफकोर्स आजकल कति धेरै अब दिज भिडियोजहरू आउँछ, टिकटक्सहरू हुन्छ, फेसबुकहरू हुन्छ, इन्स्टाग्रामहरू हुन्छ, they are be more exposed to external environment हजुरको। तिनीहरूको स्किनहरू देखेर तिनीहरू मोर एन्सियसहरू हुन्छ कि, तर एन्सियस नहुने, डिप्रेस्ड नहुने, किनकि छालाको आजकल धेरै उपचारहरू आइसकेको छ कि हजुरको, जुन बाहिरतिर छ, बाहिर सेलिब्रिटिजहरूले they been using the everything is here in Nepal, so you need not worry के हजुरको। You take care of your skin हजुरको। यो फुड वाटरमा पनि हजुर त्यो प्रिभेन्सन, अघि नै पनि मैले मेन्सन गरेको थिएँ, prevention is better than cure. So त्यो हिसाबमा चलिराख्ने र इनकेस केही चिज रिङ्कल्सहरू भइसकेको छ भने हजुरले स्किन डक्टरसँग गइसके कन्सल्ट गरेर we can remove everything के हजुरको। सो अहिले स्ट्रेस लिनुपर्ने जरुरी केही पनि छैन होइन, just no need to take stress भन्छु म त आजकल।